आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले आइसीसी लिग 2 अन्तर्गत क्यानडा सिरिजको तयारीका लागि नेपाली क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछाने अभ्यास गर्नका लागि भारत पुगेका छन्। उनले त्यहाँ नेपाली टोलीसँग अभ्यास पनि सुरु गरेका छन्। त्यो विषयमा हामी तपाईँलाई विशेष अपडेट उपलब्ध गराउनेछौँ। त्यस्तै नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाई भारतीय आइपिएल टोलीको सहायक प्रशिक्षक बन्ने भारतीय सञ्चार माध्यमहरूको दाबीमा कतिको सत्यता छ भन्ने विषयमा पनि चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपालले आइसीसी लिग 2 अन्तर्गत दोस्रो सिरिज अन्तर्गत सेप्टेम्बरमा क्यानडा र ओमानसँग क्यानडामा सिरिज खेल्दैछ। यसको खेल तालिका पनि यसअघि नै सार्वजनिक भइसकेको छ भने नेपालले तयारीका लागि भारतमा पुगिरहेको छ भने त्यहाँ नेपाली टोलीका सदस्यहरूले अभ्यास गरिरहेका छन् र अभ्यासका लागि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछाने पनि बैंलोर पुगेका छन्। दर्शक महानुभावहरू, उनले त्यहाँ नेपाली टोलीसँग अभ्यास सुरु गरिसकेका छन्। क्यानडामा ग्लोबल T20 league लगायत अन्य केही स्थानीय प्रतियोगिताहरूमा सहभागिता जनाएर स्वदेश फर्केका सन्दीप लामिछाने नेपाल फर्के लगत्तै टोलीसँग अभ्यास गर्न इन्डिया पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सन्दीप नेपाली टोलीसँग जोडिएसँगै नेपाली टोलीको कम्बिनेसन थप सशक्त बन्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले यसअघि ग्लोबल T20 लिगमा शानदार प्रदर्शन गर्दै त्यहाँ नेपाली टोली र नेपाली खेलाडीहरूको पहिचानलाई उच्च बनाउने काम गरेका थिए र नेपाल फर्किसकेपछि उनी नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको नेपाल प्रिमियर लिगको कार्यक्रममा सहभागिता जनाएका थिए भने अन्य केही स्थानीय कार्यक्रमहरूमा पनि सहभागिता जनाएका थिए र त्यसपछि उनी भारत पुगेको बताइएको छ। सन्दीप लामिछाने पछिल्लो समय निरन्तर अभ्यासमा व्यस्त रहेका छन्। उनको फर्म पनि निरन्तर राम्रो बन्दै गएको छ भने बलिङका कुराहरूमा पनि धेरै नै सुधार भइरहेको छ। त्यस्तै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरी भने यति बेला क्यानाडामै रहेका छन्। दर्शक महानुभावहरू, उनीहरू स्थानीय प्रतियोगिताहरूमा सहभागिता जनाइरहेका छन् र ती प्रतियोगिताहरूमा खेलेर आफ्नो क्षमता विकास गर्नुभन्दा पनि खेलाडीहरूले आफूलाई थप अभ्यस्त बनाइराख्न र अभ्यासमा निरन्तर राखिराख्नका लागि यस्ता प्रतियोगिताहरू उनीहरूले खेलिरहेका छन्। किनभने रोहित र दिपेन्द्र यति बेला नेपाल फर्केर फेरि पनि भारत जाने जुन समय अभाव रहेको छ त्यो एक किसिमले सम्भव पनि नहुने र खर्च पनि धेरै हुने भएकोले नेपाल क्रिकेट संघ क्यानले उनीहरूलाई त्यही नै अभ्यासको व्यवस्था मिलाएको छ। उनीहरू कहिले नेपालका पूर्व प्रशिक्षक पुबुदु दासनागीको प्रशिक्षण केन्द्रमा गएर अभ्यास गर्ने गरेका छन् भने स्थानीय टोलीहरूसँग उनीहरू निरन्तर अभ्यास गरिरहेका छन्। यसरी नेपाली टोलीका कप्तान त्यहाँ नभए पनि नेपाली टोलीका अन्य खेलाडीहरूले भारतमा राम्रो प्रशिक्षण गरिरहेका छन्। नेपाललाई भारतको बीसीसीआईले जसरी पछिल्लो समय सपोर्ट गरिरहेको छ, नेसनल एकाडेमीमै प्रशिक्षण गर्ने जुन किसिमको व्यवस्था मिलाएको छ, यो विषयमा पनि नेपाल क्रिकेट संघ क्यान र बीसीसीआई बीचको पछिल्लो समझदारीले नेपाली क्रिकेटहरूमा राम्रो सकारात्मक र सन्देश पनि उत्साह भएको छ। दर्शक महानुभावहरू, र आगामी दिनमा यस्ता प्रयासहरू, यस्ता कामहरू निरन्तर हुनुपर्छ भन्ने कुरामा हामी सबै प्रष्ट रहेका छौँ। र नेपाली टोली अब केही समयपछि अभ्यास गरेर सम्भवतः भारतबाट नै क्यानाडा प्रस्थान गर्ने तयारी भइरहेको छ। नेपाली टोली फेरि पनि नेपाल आएर नेपालबाट क्यानाडा जाँदाखेरि अलिकति खर्चका कारणले गर्दाखेरि पनि उनीहरू भारतबाटै क्यानाडा प्रस्थान गर्ने कार्यतालिका रहेको छ र नेपालले सेप्टेम्बर दोस्रो साताबाट क्यानाडामा क्यानाडा र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। यो सिरिज नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामी यस विषयमा अघिल्ला श्रृङ्खलाहरूमा पनि चर्चा गरिसकेका छौँ। त्यसैले पनि नेपाली टोली अब हुने बाहिर देशहरूमा हुने आयोजना हुने यस्ता किसिमका सिरिजहरूलाई आफ्नो पक्षमा पार्नका लागि निरन्तर प्रयास गर्नुपर्छ र यो लिग टूका खेलहरूमा अझ सशक्तका साथ अघि बढेर नतिजा आफ्नो पक्षमा पार्नका लागि पनि नेपाल क्रिकेट संघ क्यानले रणनीतिक रूपमा पनि आफूलाई सशक्त बनाउन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, र यो जानकारीपछि अब तपाईँहरूलाई हामी अलिकति नेपाली प्रशिक्षक मोन्टी देसाईको विषयमा पनि जानकारी दिन चाहन्छौँ। उनको नेतृत्वमा नेपालले ऐतिहासिक सफलता जुन हासिल गरिरहेको छ, त्यसले गर्दाखेरि नेपाली क्रिकेटको स्तर एउटा तहबाट माथिल्लो तहमा पुगेको कुरामा दुईमा छैन। उनी प्रशिक्षक भएर आएपछि नै नेपालले पहिलो पटक एसिया कपमा सहभागिता जनाउन सफल भयो भने र नेपालले एसिया कपमा इन्डिया र पाकिस्तान जस्ता सशक्त टोलीहरूसँग पनि राम्रो प्रदर्शन गर्न सफल भएको थियो र त्यसपछि नेपालले 10 वर्षपछि फेरि टी20 विश्वकपमा पनि सहभागिता जनाउन सफल भयो। उनकै नेतृत्वमा नेपालले विश्वकपमा टेस्ट नेसनहरू खास गरी दक्षिण अफ्रिका र बङ्गलादेशसँग जसरी खेल प्रदर्शन गरेको थियो, नेपाली टोलीको स्तर माथिल्लो लेभलमा पुगेको कुरामा दुईमा छैन दर्शक महानुभावहरू। तर अब मोन्टी भने नेपाली टोलीसँग नरहने सम्भावना धेरै रहेको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। आइपिएल सिजन 2025मा राजस्थान रोयल्समा उनी सहायक प्रशिक्षक बन्ने सम्भावना धेरै रहेको बताइएको छ। दर्शक महानुभावहरू, भारतीय टोलीका मुख्य प्रशिक्षक भइसकेका राहुल द्रविड मुख्य प्रशिक्षक बन्ने र नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाई सहायक प्रशिक्षक बन्ने उनीहरूको दावी रहेको छ। दर्शक महानुभावहरू, राहुल र मोन्टी ज्यादै नै मिल्ने साथी हुन् र सहकर्मी पनि हुन् दर्शक महानुभावहरू, त्यसैले पनि यो हल्ला फिजाएको हुन सक्छ र नेपालले एसिया कप खेल्ने बेलामा नेपाली टोलीलाई जसै भारतीय टोलीको ड्रेसिङ रुममै पुग्ने जुन किसिमको वातावरण नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईले गरेका थिए, त्यो सम्पूर्ण सम्बन्धकै कारणले यो सम्भव भएको थियो। त्यसैले पनि भारतीय सञ्चार माध्यमहरूले यो हल्ला फिजाइएको हो। तर यस विषयमा न त मोन्टी बोलेका छन्, न त क्यानले पनि कुरा गरेका छन्, न त राजस्थान रोयल्स नै यस विषयमा आधिकारिक कुराहरू बाहिर ल्याएको छ। तर यी सबै अनुमानको भरमा फिजाइएका हल्लाहरू हुन्। दर्शक महानुभावहरू, मोन्टी देसाईले जसरी नेपाली टोलीलाई माया गरिरहेका छन्, नेपाललाई जसरी योगदान दिनका लागि आफूले इच्छा व्यक्त गरिरहेका छन्, अझै पनि उनीसँग 2 वर्ष नेपाली प्रशिक्षक बन्ने एउटा सम्झौता पनि रहेको छ। त्यो हिसाबले यी खबरहरू सही साबित नहोस्, किनकि मोन्टी देसाई अझै पनि नेपाली क्रिकेट टोलीका लागि आवश्यक रहेको छ, किनकि लिग 2 जस्ता एकदमै महत्त्वपूर्ण प्रतियोगिताहरू खेलिरहेको छ भने आगामी 2026मा आयोजना हुने टी20 विश्वकपको क्वालिफायरका खेलहरू पनि हाम्रो सामु अगाडि रहेको छ। यी सबै चुनौतीहरू पार गर्नका लागि एउटा दक्ष र अनुभवी प्रशिक्षक आवश्यक रहेको छ नेपाललाई। त्यसैले पनि मोन्टी देसाई नेपाली टोलीका लागि एकदमै आवश्यक रहेको छ र यी हल्लाहरू सही साबित नहोस् हामी सबैको चाहना पनि रहेको छ। र यी हल्लाहरू किन फिजाइएका होलान्, तपाईँको अनुमानहरू के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। सँगसँगै सन्दीप लामिछाने पनि बैंलोर पुगेका छन्। सन्दीप लामिछानेका लागि पनि बेस्ट अफ लक लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।